देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो 3M मिडियाको विकल भाइले पनि युट्युबमा चाहिँ आफ्नो नयाँ टेस्ट दिने हिसाबले कार्यक्रमहरू सुरु गर्नुभएको रहेछ। सब्सक्राइब गरिदिनु होला। मलाई नभनेर फेसबुकमै लेखिरहँदा त राम्रो पनि हुन्छ, झगडा त पर्दैन कमसेकम होइन, फेसबुकमै लेखिरहँदाखेरि। टिभी फिल्मीमा मलाई ब्याक हुन फेरि भन्नुभएको थियो। मेरो
राजेश हमालको हमालबाट अनि भुवन केसीको भुवनबाट हो। उहाँ अङ्कलहरू त खेल्न छोडिदिनु भइसक्यो फिल्म।
डान्सको पनि म आइडल हो, तर झुर आइडल क्या डान्समा चाहिँ। मेरो युट्युब च्यानलमा राम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ।
दाइले सबैको क्यारिकेचर गर्नुहुन्छ, आज गोविन्दाको पनि जाओस् न थोरै।
गोविन्दाको अब उहाँहरूको पारिश्रमिकको लेनदेन पनि भयो होला एक हिसाबले, अथवा गोविन्दा सरले यसरी नेपालबाट, यो त उहाँको ससुराली घर हो होइन।
त्यसकारण यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। ए विकल भाइ,
नोमिनेसनमा म छुइनँ, म
घरमा भाउजूले कराउनु हुन्न
ओ my God, नेपालमा हो, नेपालको फिल्म त खेल्न दिएको छैन भुवन हमाल।
भन्न चाहन्छु। जुन तपाईँले यो डबल मिनिङ क्वेसन गर्नुभएको थियो नि, त्यसमा इन्डियाको चोर्यो कपी गर्यो भन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कपी गर्यो भन्ने दर्शकहरूलाई?
होइन कपी त।
हे आज यो नेपालको अवार्ड फङ्सनमा गोविन्दजी पनि आउनु भएको छ। एकदमै रमाइलो हुनेवाला छ यो आजको अवार्ड फङ्सन।
एक दुईवटा यस्तै भुवन हमाल पारेर देखाइदिन्छु होइन, अनि त्यसपछि उहाँको फिल्महरूमा मैले पनि चान्स पाउँछु कि। आज एउटा सेल्फी खिच्ने हो भुवन हमालले होइन, अनि त्यसपछि सेल्फी खिचेर सब केटाहरूलाई, मेरो स्कुलको केटाहरूलाई सबलाई देखाउँदै हिँड्ने हो क्या, हेर गोविन्दासँगको सेल्फी हेर बाबु तैँले खिचिस्, म एलजी अवार्डमा गएँ भनेर फाइ फुर्ती। त्यसपछि मेरो।
तपाईहरू हेर्दै हुनुहुन्छ 3M.Khabar। Please subscribe गर्न नभुल्नुहोला। Like, comment, share plus bell icon दबाइदिन नभुल्नुहोला।
नमस्कार, 3M.Khabar हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म फेरि पनि उपस्थित भइसकेको छु विकल श्रेष्ठ र तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar। Subscribe गर्न नबिर्सिनुहोला, बेल आइकन बजाउन नबिर्सिनुहोला। आज मसँग फेरि पनि एकजना अतिथि हुनुहुन्छ, युट्युबको संसारमा सबैभन्दा बढी सब्सक्राइबर पाउनुभएको चर्चित कलाकार तथा भिजे शिशिर भण्डारी। स्वागत छ दाइ तपाईँलाई।
नमस्कार, 3M media हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो 3M मिडियाको विकल भाइले पनि युट्युबमा चाहिँ आफ्नो नयाँ टेस्ट दिने हिसाबले कार्यक्रमहरू सुरु गर्नुभएको रहेछ। सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ न्युज नेपाललाई जस्तै अगाडि बढाइदिनु होला।
ओके, धेरै धेरै धन्यवाद दाइ। तपाईँको त्यति शब्दको लागि म कति दिनदेखि प्रतीक्षा गरिरहेको थिएँ, आज त्यो माहौल मिलेको छ यो अवार्डले गर्दाखेरि, एलजी अवार्डले गर्दाखेरि। दाइ एलजी अवार्डमा आउनुभएको छ, केही अवार्ड सवार्डकोमा नाम नोमिनेट भएको छ कि?
नोमिनेसनमा म छुइनँ। म रिसेन्टली एक वर्ष चाहिँ धेरै नोमिनेसनमा परेँ, जति बेला लभ सब 994 यी चलचित्रहरू सुन्तलीलाई भगाइलाई झिल्केले। अहिले पछिल्लो समय मुभी पनि गरिरह हो, तैपनि त्यो खालको रोल जुरीहरूले देख्नु भएन क्यारे। तैपनि अवार्ड भनेको त हाम्रो लागि एउटा चाडपर्व जस्तै हो नि होइन, कलाकारहरूको लागि। र चाहिँ त्यहाँ गएर अवार्ड लिने मात्रै, अवार्डमा नोमिनेसन मात्रै पर्ने मात्रै जान थाल्नु हो भने त एउटा चामै घट्छ नि। सबैजना आएर यो एउटा पर्वलाई चाहिँ रमाइलोसँग चाहिँ सेलिब्रेट गर्दा राम्रो हुन्छ भनेर दिनेश डिसी सरले इन्भाइट गर्नुभयो, त्यसकारण म यहाँ छु।
हजुर दाइ, नयाँ नयाँ न्युज नेपाल अहिले 6 लाख क्रस सब्सक्राइबर भइसकेको छ, दर्शकहरूले एकदमै माया गर्नुभएको छ। हामीलाई पनि माया गरिदिनु होला दाइलाई, जसरी नै हामी पनि त्यसरी नै भिडियोहरू बनाउने कोसिस गर्दैछौँ। दाइ नै हो सायद मेरो इन्सपिरेसन होइन, मैले दाइलाई नै हेरेर सुरु गरेको। आज दाइसँग बोल्न पाउँदा एकदमै खुसी लागेको छ। दाइ, अरू अब तपाईँको हुन्छ नि प्रोजेक्टहरू के के भइरहेको छ त्यसको बारेमा थोरै दर्शकहरूलाई छोटो मिठो जानकारी दिनुहोस् न।
मैले लास्ट सुटिङ गरेको सौगात मल्ल, सलुन बस्नेत, उहाँहरूसँग काम, सौगात दाईसँग काम गर्न मलाई एकदम आफूलाई पनि मन लागिरहेको थियो। घनचक्कर भन्ने मुभी गरेको छु, त्यसमा एउटा डिफ्रेन्ट क्यारेक्टर गरेको छु। त्यो मुभी सम्भवतः रिलिज डेट चाहिँ मङ्सिर 7 गते भन्नुभएको छ मेकरहरूले। त्यो एउटा फिल्म आउँदैछ। समर लभ अलिकति अगाडि छायाङ्कन भएको एउटा निकै नै चर्चित उपन्यास सुबिन भट्टराईको, त्यसमा आधारित चलचित्र समर लभको कथामा फिल्म बनेको छ। समर लभ पनि चाँडै आउँदैछ, अहिले युरोपको छायाङ्कन भइरहेछ त्यो फिल्मको। र काले दाई भन्ने चलचित्र आउँदैछ। ड्रिम गर्ल चलचित्र असोज 19 गतेदेखि आउँदैछ। यो चारवटा चलचित्रहरू चाहिँ अब आउने चलचित्र हुन्। त्यसबाहेकका चलचित्रहरूको अरू दुई चारवटा चलचित्र कुराकानी भइरहेछ, अब खेलिसकेपछि कुरा गर्छु।
दाइ, चलचित्र, युट्युब अनि आजकल त म्युजिक भिडियोमा पनि देखा पर्न थाल्नु भएको छ होइन?
खेलाएको छैन, स्टेज प्रोग्रामहरू धेरै गरिरहेको हुन्छु, युट्युबमा उ गइरहेको हुन्छ, युट्युबमा प्रोग्रामहरू देखिरहनु भएको हुन्छ, अनि चलचित्र त्यही नै हो।
कसरी मेन्टेन हुन्छ दाइ यो सबैको लागि समय चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? घरमा भाउजूले कराउनुहुन्न?
होइन, उहाँले त जहिले नै मलाई उत्साह नै दिनुहुन्छ। काम गरेन र घरमा बस्यो भने चाहिँ गाली खाइन्छ।
कहिलेकाहीँ भाउजूको स्टेटस देखिरहेको हुन्छु, त्यस्तै त्यस्तै दाइसँग विरक्त लागेर त्यस्तै त्यस्तै स्टेटस हालिराख्नु भएको हुन्छ कहिलेकाहीँ भाउजूले।
ठिकै हो होइन। अब कहिलेकाहीँ भनेको मलाई नभनेर फेसबुकमै लेखिरहँदा त राम्रो पनि हुन्छ, झगडा त पर्दैन कमसेकम होइन, फेसबुकमै लेखिरहँदाखेरि। अनि म्यानेज भन्ने कुरा त एउटा म खै स्वस्थ नै छु, धपेटले अझै बिरामी पर्नुपर्ने हो, तैपनि चाहिँ आफ्नो कामहरू चाहिँ गरिरहेको छु। काम भएन भने चाहिँ म बिरामी पर्छु जस्तो लाग्छ अझै चाहिँ।
अनि दाइले अब यो युट्युब सुरु गर्ने बित्तिकै टिभी फिल्मी पनि छोड्नुभयो, अहिले के छ अब टिभी फिल्मीको प्रोग्रामहरू के कस्तो भइरहेछ?
टिभी फिल्मीमा मलाई ब्याक हुन फेरि भन्नुभएको थियो, मेरो धेरै नै रुचाउनु भएको प्रोग्राम दर्शकहरूले डुप्लिकेट, त्यो प्रोग्राम फेरि ल्याउनु पऱ्यो भनेर मलाई जहाँ जाँदा पनि त्यो कुरा चाहिँ भनि नै रहनु भएको हुन्छ। धेरैभन्दा धेरै साथीहरूले त्यो प्रोग्राम हेर्नु भएको रहेछ। अहिले पनि त्यो प्रोग्रामबाट मलाई मन पराउने माया गर्ने धेरै हुनुहुन्छ र चाहिँ कमब्याक हुँ जस्तो पनि लागिरहेछ, तर के के मिलिरहेको छैन। म कुनै फेजमा टेलिभिजनमा त म ब्याक भइहाल्छु एउटा कुनै राम्रो सो लिएर। अहिले चाहिँ युट्युब र टेलिभिजन केन्द्रित गरेर the Bhuwan Hamal so भन्ने यो सो गर्ने कि भन्ने खालको कन्सेप्टमा छु। हेरौँ, एक दुईवटा टेलिभिजनसँग कुरा भइरहेछ, जुनमा राम्रो हुन्छ आफूलाई पाएक पर्छ त्यसमा गर्छु।
ओके, अनि अहिले अब अवार्डमा आउनु भएको छ, एलजी अवार्डमा गोविन्दा, बलिउडको नायक गोविन्दा आउँदै हुनुहुन्छ होइन, अब यो बारेमा थोरै केही तपाईँलाई जानकारी छ?
अब यसरी चाहिँ बलिउडका सेलिब्रेटीहरू नेपाली अवार्ड फङ्सनमा आउँदा एउटा गरिमा अझै बढ्छ र कला साहित्य कलाको चाहिँ एउटा भाषाको कुनै दायरा हुँदैन, क्षेत्र हुँदैन। उहाँहरूको अवार्ड समारोहमा हामी जाने, उहाँहरू हाम्रो अवार्ड समारोहमा आउने एकदमै राम्रो लाग्छ। मेरो आफ्नो व्यक्तिगत रूपमा पनि बेस्ट एक्टर हुनुहुन्छ गोविन्दा। उहाँ चाहिँ धेरै सम्भवतः एउटा एक्टिङ गर्ने अनि स्ट्रगलिस्टहरूको लागि चाहिँ एउटा आइडल नै हो गोविन्दा होइन। बलिउडमा पनि नेपालमा पनि धेरैभन्दा धेरै फ्यान फलोवर्स हुनुहुन्छ उहाँको। उहाँको एक्टिङ लेभल, डान्सको होइन, हाउभाउको एक्सप्रेसनको कुरा गरी साध्यै छैन। म आफू पनि आज जस गोविन्दा सरलाई हिजो एयरपोर्टमा भेट्न पाइएन, आज उहाँलाई नजिकबाट हेरौँ भेटौँ भनेर पनि यहाँ छु भनौँ न।
मेरो पनि आइडल हो उहाँ होइन, डान्सको आइडल हो उहाँ मेरो पनि।
डान्सको पनि म आइडल हो, तर झुर आइडल क्या डान्समा चाहिँ। म चाहिँ डान्स त उहाँको हेर्ने, तर त्यो खालको चाहिँ गर्न नसक्ने होइन। तैपनि चाहिँ
दाइले प्रगति गरिराख्नु भएको छ अरू नै विधामा भए पनि होइन, सबै विधामा त कहाँ जान्ने हुन्छ र
खास मलाई गोविन्दा सर जस्तो डान्स आइदिया भए भन्ने जस्तो चाहिँ लाग्छ
होइन। एक्सप्रेसनमा त दाइ पनि किङ नै हुनुहुन्छ। अनि दाइ यो अब जुन गोविन्दा सर आउनुभएको छ यहाँनिर होइन, यो अब एलजी अवार्डमा चाहिँ किन कसको कसरी के का लागि बोलायो होला जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो डेप्थमा कसरी सोच्ने मैले होइन, अब उहाँहरूको पारिश्रमिकको लेनदेन पनि भयो होला एक हिसाबले, अथवा गोविन्दा सरले यसरी नेपालबाट यो त उहाँको ससुराली घर हो होइन, त्यस हिसाबले चाहिँ म गइदिन्छु मेरो ससुराली घरमा हुन लागेको एउटा महत्त्वपूर्ण अवार्ड फङ्सनमा, त्यस हिसाबले आउनुभयो कि होइन। तर आउनुभयो, हामीले रिजल्ट राम्रो पायौँ भनौँ न, एउटा उहाँ आउनु नै राम्रो कुरा हो।
दाइले सबैको क्यारिकेचर गर्नुहुन्छ, आज गोविन्दाको पनि जाओस् न थोरै
गोविन्दाको त मैले प्र्याक्टिस नगरुन्जेलसम्म कसैको पनि आउँदैन होइन।
थोरै।
गोविन्दाको चाहिँ प्र्याक्टिस गरेको छैन, सम्झेर पनि मैले गर्न सक्दिनँ उहाँको क्यारिकेचर चाहिँ। बलिउडका शाहरुख खान, नाना पाटेकर, सुनिल शेट्टीहरू लगायतको मैले प्र्याक्टिस गरेर पछिल्लो समय चाहिँ अरूको लिने भइयो कि धेरैभन्दा धेरै क्यारिकेचर गर्ने व्यक्तिहरूको इन्टरभ्यू लिने भएर आफूले चाहिँ त्यसमा प्र्याक्टिस नगरेर बिर्सिँदै गयो कि जस्तो पनि भइरहेछ।
ओके, केही छैन। दाइको शाहरुख खान एकदम मजाले जान्छ, शाहरुख खानमा एकचोटि सब्सक्राइब जाओस्।
अघि शाहरुख खानको चाहिँ दिन्छु।
हे आज यो नेपालको अवार्ड फङ्सनमा गोविन्दजी पनि आउनुभएको छ। एकदमै रमाइलो हुनेवाला छ यो आजको अवार्ड फङ्सन। तपाईँहरूले 3M मिडियाबाट त्यो कुराको सबै जानकारी पाउनुहुनेछ। त्यसकारण यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। ए विकल भाइ, thank you.
एकदमै रमाइलो क्यारिकेचर गर्नुहुन्छ। एकचोटि भुवन हमाल पनि जाओस् न दाइ थोरै।
भुवन हमालको कुरा गर्नुपर्दा छ नि अङ्कल, अझै गोविन्द अङ्कल आउँदै हुनुहुन्छ होइन, he is so cute होइन, अनि he is so intelligent, he is so best actor of mine होइन। इङ्ग्लिस पनि छोडिदिउँ अलिकति होइन, मेरो चाहिँ बेस्ट एक्टर हुनुहुन्छ। अनि उहाँसँग चाहिँ आज एउटा सेल्फी खिच्ने हो भुवन हमालले होइन।
अनि त्यसपछि सेल्फी खिचेर सब केटाहरूलाई, मेरो स्कुलको केटाहरूलाई सबलाई देखाउँदै हिँड्ने हो क्या, हेर गोविन्दासँगको सेल्फी हेर बाबु तैँले खिचिस्, म एलजी अवार्डमा गएँ भनेर फाइ फुर्ती। त्यसपछि मेरो धेरै नै रेपुटेसन नै बढ्नेवाला छ अङ्कल।
अनि भुवन हमालले त नि अनि 50 वर्षमा के अरे कति के भने
51 वर्षमा बिहे गर्ने हो अङ्कल, अरू कुरा थाहा छैन होइन। धेरैभन्दा धेरै गर्लफ्रेन्ड बनाउने हो अनि 51 वर्षमा बिहे गर्ने हो।
ल भनेपछि अब भुवन हमालले चाहिँ के अरे गोविन्दासँग भेटेपछि त बलिउडतिर पनि जाने होला नि भुवन हमाल।
ओ my God, नेपालमा अरे नेपालको फिल्म त खेल्न दिएको छैन भुवन हमाललाई। अलरेडी अब मेरो नाम हुन्छ नि राजेश हमालको हमालबाट अनि भुवन केसीको भुवनबाट हो। उहाँ अङ्कलहरू त खेल्न छोडिदिनु भइसक्यो फिल्म। अब मेरो दुईजनाकै म्यासअपको नामले त खोइ मैले त तै पनि ठिक छ। म चाहिँ अब प्र्याक्टिस चाहिँ गर्छु जो होस् होइन, गोविन्द अङ्कललाई पट्याउन सक्छु म। एक दुईवटा यस्तै भुवन हमाल पारा देखाइदिन्छु होइन, अनि त्यसपछि उहाँको फिल्महरूमा मैले पनि चान्स पाउँछु कि।
ओके, एकदमै रमाइलो छ तपाईँको यो क्यारेक्टर भुवन हमाल। दाइ धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई टाइम दिनुभयो, समय दिनुभयो। एलजी अवार्डमा एकदम रमाइलो गर्नु होला भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा सबै दर्शकहरूलाई अब जति पनि मलाई माया गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा राम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ, न धेरैभन्दा धेरै राम्रो कन्टेन्टहरू ल्याउन खोजिरहेको हुन्छु। दर्शकहरूलाई आँखालाई नबिजाओस्, मनलाई शान्ति मिलोस्, त्यो खालको कन्टेन्टहरू। अलिकति बिजी भएर अनि एक दुई महिना ग्याप जस्तो हुन्छ अनि फेरि हराउन थाल्यो शिशिर भनेर कमेन्टहरू आउँछ होइन। त्यो हुँदा चाहिँ म फिल्मतिर अथवा कुनै स्टेजतिर गइरहेको हुन्छु भन्ने ठान्नु होला, नत्र भने फ्री भएको टाइममा त रेगुलर 3-4वटासम्मको इन्टरभ्यू दिनमै पनि खिचिरहेको हुन्छौँ हामी होइन। त्यस हिसाबले सबैले माया गरिदिनु होला। अझै धेरैभन्दा धेरै तपाईँको हुन्छ नि तपाईँको त्यो आशालाई अनि अभिलाषालाई नमार्ने
दाइको मैले यो एउटा कुरा मैले कुरा काटेँ दाइको, युट्युबमा एउटा भिडियोमा तपाईँको कमेन्ट आइरहेको थियो, मैले चेक गरिरहेको थिएँ होइन। त्यसलाई के भन्न चाहनुहुन्छ म थोरै भन्न चाहन्छु। जुन तपाईँले यो डबल मिनिङ क्वेसन गर्नुभएको थियो नि, त्यसमा इन्डियाको चोर्यो कपी गर्यो भन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कपी गर्यो भन्ने दर्शकहरूलाई
होइन। कपी त यस्तो हेर्नु न, नेपाली फिल्म बन्ने पनि कुनै फेजमा अन्यतिर फिल्म भन्ने थियो र त नेपाली हामीले सिकेर फिल्म बनाउन थाल्यौँ। हुबहु नेपालीपन ल्याउनु बेग्लै कुरा होइन, तर हुबहु नचोरौँ, तर एउटा फनको त कुनै चोरी कपी हुँदैन, त्यसबाट इन्टरटेनमेन्ट लिनु नै हो। रमाइलो गर्छन् भनेदेखि रमाइलो हुनुपर्छ, तर कमेन्टमा पनि 100वटा कमेन्टमा एउटा त्यस्तो कमेन्ट आउनुपर्छ नै होइन। किन भन्दाखेरि हामीलाई पनि है व्यक्तिले यस्तो भनेको थियो, अब यसमा के नयाँ कुरा के ल्याउने भन्ने त चाहियो नि त।
सबै एउटै माइन्डको हुन्छ। हजुर, एकदमै मजाले बुझाउनु भएको छ शिशिर दाइले। धेरै धेरै धन्यवाद दाइ, 3M.खबरलाई तपाईँले टाइम दिनुभयो, समय दिनुभयो।
3mkhabar.com विकलको अन्तर्वार्तालाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र चाहिँ चाँडै मेरो यो इन्टरभ्यूको थ्रुबाट पनि सब्सक्राइबर तपाईँहरूको बढोस्, यही शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद दाइ।
यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। ए विकल भाइ।